अब म त बुढी मान्छे, त बरर ल्याउन जा भन्छ, मैले जान्दिनँ। उही बाबुलाई चाहिँ भनेर सबै बाबुले सबै ठिक्क पारिदिएर मेरो बुहारी अपरेसन भयो। म टाठो बाठो मान्छे थिएन।
होइन, लोकबहादुर सरलाई त मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यस्तो दिन दुखी गरिबहरूको लागि पनि एकदम भगवान् बनेर आउनुभयो उहाँ।
ग्रिन सिटीमा मलाई यस्तो मुटुको अपरेसन हुन्छ भने थाहा थिएन। पहिला गङ्गालालमा लगेँ, त्यहाँदेखि ग्रिन सिटीमा पनि हुन्छ भन्ने थाहा पाएर मैले यहाँ ल्याएँ। यहाँ ल्याएपछि अपरेसन राम्रो भयो, सफल भयो। लोकबहादुर सरलाई धेरै धन्यवाद छ। बुढाबुढीको धेरै ख्याल गर्ने, गरिबको पनि ख्याल गर्ने, सबै कुराको बाबु एकदम मैले त धेरै महान मान्छे माने।
टन्डन सरले त धेरै धेरै सहयोग गर्नुभयो हामीलाई त। अब हामी त अब आमा यस्तो बुढी मान्छेले बुहारी टिपेर ट्याक्क टिपेर आउनुभयो।
अरूले धरती छुडाएर गर्ने भन्थ्यो यहाँ बाबुले त त्यसै। म त अस्ति हिजो आएर बुहारीको अपरेसन गराइकन अस्ति बुहारी ल्याएर भर्ना गरेँ, मैले अझ एक रुपियाँ दिएको छैन। नमस्ते बाबु, मेरो शुभ नाम चुमाकला काफ्ले, गुल्मी वामी टक्सर। बाबु, मेरो छोरालाई पहिला पत्थरी परेको थियो, यहीँ ल्याएर अपरेसन गराएँ। फेरि अहिले बुहारीको मुटुमा प्वाल परेर लिएर आइगयौँ बाबु। लोकबहादुर टनले धेरै म प्रति धेरै गरिदिनु भयो, उहाँकै आधारले आइएको थियो यहाँ। आए जस्तो चाहिँ गरिदिनु भयो मलाई। बुहारीलाई पनि ठिकै राम्रै भएछ, अब सफल भयो अपरेसन। अब सन्चै होला। अपरेसन पनि एकदम नौलो, यस्तो यस्तो काखीबाट, अरूको त यस्तोबाट चिर्थे, हाम्रो बुहारीको त यस्तोबाट अपरेसन गरिदिनु भयो। डक्टरहरू पनि राम्रो राम्रो राख्नु रहेछ, सबै कुरो राम्रो रहेछ। लोकबहादुर टन भन्ने जातको गतिलो मान्छे हुनुहुने रहेछ। अरू भन्न त आउन्न बाबु, मलाई अब पढिएन केही गरिएन, एउटा नाम लेख्न नआएर लेप्ची लाइन्छ। हस्पिटल एकदम राम्रो लाग्यो। त्यो त भनिन्छ नि आफूलाई, अब आफूलाई कति यहाँ कति जाति घर बसिए चाहिँ बसिएछ बाबु। सफा सुग्घर, त्यहाँबाट फेरि बस्नलाई यस्ता बुढाबुढीको पनि धेरै ख्याल गर्ने, राम्रो रहेछ अस्पताल, मलाई जाति लाग्यो। यस्ता बुढाबुढीको धेरै ख्याल गर्ने, दुखीको ख्याल गर्ने, त्यही त हो नि बाबु। अब म त बुढी मान्छे, त बरर ल्याउन जा भन्छ, मैले जान्दिनँ। उही बाबुलाई चाहिँ भनेर सबै बाबुले सबै ठिक्क पारिदिएर मेरो बुहारी अपरेसन भयो। म टाठो बाठो मान्छे थिएन। यस्तै आइमाई बुढी मान्छे आएर पनि राम्रो अपरेसन गरिदिनु भयो। बुहारी बाँचिन्, अब मलाई त्यही छ खुसी बाबु। ग्रिन सिटीमा मलाई यस्तो मुटुको अपरेसन हुन्छ भने थाहा थिएन। पहिला गङ्गालालमा लगेँ, त्यहाँदेखि ग्रिन सिटीमा पनि हुन्छ भन्ने थाहा पाएर मैले यहाँ ल्याएँ। यहाँ ल्याएपछि अपरेसन राम्रो भयो, सफल भयो। डाक्टर अनिल भट्टराई एकदम राम्रो हुनुहुने रहेछ, राम्रो अपरेसन गर्नुहुने रहेछ। हाम्रो बुहारीको अपरेसन सफल भयो, मुटुको अपरेसन गराइयो। अब बुहारी पनि अब सन्चो होलिन दिन दिन। अब हिजो अपरेसन गरेको, आज एकदम राम्रो बोली छन्, टाठी छन्, राम्रो भएछ। लोकबहादुर सरलाई धेरै धन्यवाद छ। बुढाबुढीको धेरै ख्याल गर्ने, गरिबको पनि ख्याल गर्ने, सबै कुराको बाबु एकदम मैले त धेरै महान मान्छे माने। उहाँकै आधारले आएकी म यहाँ अपरेसन गराउन। अँको मुटुको अपरेसन गरियो, मान्छे त पहिले धरौटी माग्थे, के आर्थ्यो, बाबुले त माग्नु छैन। अब म त अचम्मै लागेको छ। अब यो अचम्म परेपछि बुढी मान्छे हुन त दिन त दिन पर्ने होला र अब अझैसम्म माग्नु छैन। अब जाने बेलासम्म दिउँला नि। अरूले धरती छुडाएर गर्ने भन्थ्यो यहाँ बाबुले त त्यसै। म त अस्ति हिजो आएर बुहारीको अपरेसन गराइकन अस्ति बुहारी ल्याएर भर्ना गरेँ, मैले अझ एक रुपियाँ दिएको छैन। दिलदुखी गरिबलाई पनि अब त्यहीँ ग्रिन सिटीमा जाऊ बाबु हो, उहीँ गर, अब ऊ गर, दबाई पानी गर बाबु, एकदम राम्रो छ त्यो अस्पताल भन्छु। मैले जानेको भन्छु गर बाबु।
मेरो त घर चन्द्रकोट 8 मजुवा हो, तर मेरो माइती घर वामी टक्सार 7 पर्छ। मैले अहिले मेरो बिरामी नन्दलाई लिएर आएको छु। नन्दलाई मुटुमा प्वाल देखिएको, अनि पहिला हामी गङ्गालालमा आइयो, त्यहाँ आएर चेकअप गराइयो, यताउता गराइयो, तर केही पार लाग जस्तो लागेन। अनि हामी अब केटाकेटी जस्तै मान्छे आएको थियौँ, हेर्नुहोस् फर्केर घर गइयो हामी त। अनि आमा आउनुभयो, आमा आएपछि यताउता बुझ्दाखेरि यहाँ ग्रिन सिटीमा एकचोटि जाऊँ न त भनेर आउनुभयो। अनि आएपछि उहाँलाई ल्याएपछि तत्कालै चाहिँ अपरेसन भयो। राम्रो त अपरेसन कक्षहरू, अब लोकबहादुर टन्डन सर पनि एकदम राम्रो मान्छे हुनुहुँदो रहेछ। आजसम्म थाहा थिएन हामीहरूलाई, अहिले बल्ल बुझ्दै जाँदाखेरि हाम्रै गुल्मी जिल्लाकै पनि हुनुहुनेछ। त्यहाँबाट अझ बढी खुसी लाग्यो, मेरो त माइती जस्तै लाग्यो अहिले हेर्नु। टन्डन सरले त धेरै धेरै सहयोग गर्नुभयो हामीलाई त। अब हामी त अब आमा यस्तो बुढी मान्छेले बुहारी टिपेर ट्याक्क टिपेर आउनुभयो। आएपछि यहाँ आएर यताउता सोधखोज गर्दा गर्दा उहाँलाई लिएर उहाँसित आएर सरसल्लाह गरेर यताउता गरेर गर्नुभयो। एकदम एकदम हामी त एकदम खुसी छौँ। हेर्नु हाम्रो त सानो 1 वर्षको बच्चा बाबु छोडेर आएको छौँ। हेर्नु हामी यति अब कति लामो समय बस्न पर्ने हो भन्ने टेन्सन भएको थियो, तर अब खासै धेरै लाग्दैन होला। पैसाको कुरा त राम्रो लाग्यो सर मलाई। अब पैसाको पहिला धरोटी राख्ने यताउता भन्ने हुन्छ नि, त्यो यहाँ रहेनछ। अब अपरेसन सफल भएपछि बिरामी एकदम क्लियर भएपछि मात्र पैसा बुझाउनु पर्ने, यो एकदम राम्रो रहेछ सर। होइन, लोकबहादुर सरलाई त मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यस्तो दिन दुखी गरिबहरूको लागि पनि एकदम भगवान् बनेर आउनुभयो उहाँ। उहाँले एकदम राम्रो गर्नुहुँदो रहेछ। अब आफूलाई नपरुन्जेल थाहा हुन्न सर, बल्ल हामीलाई थाहा भयो। अब हामी गाउँमा गए पनि यस्तो बिरामीहरू भेट्यौँ भने अब एकचोटि ग्रिन सिटीमै जानुहोस्, त्यहाँ राम्रो छ भनेर सुझाव सल्लाह दिन्छौँ हामीहरू।
संगीता काफ्ले अर्यालजीको अपरेसन ग्रिन सिटी हस्पिटलमा चाहिँ हिजो मात्रै डाक्टर अनिल भट्टराईजीले काखी मुनिबाट प्वाल पारेर मुटुको प्वाल टाल्ने काम गर्नुभएको छ। यो ग्रिन सिटी हस्पिटलमा काठमाडौँमा करिब 4-5वटा हस्पिटलमा मुटुको अपरेसन हुन्छ र ग्रिन सिटी हस्पिटल मात्र त्यस्तो हस्पिटल हो जहाँ काखी मुनिबाट मात्र ओपन हार्ट गर्न डाक्टर अनिलको टिमहरूले चाहिँ गर्ने गर्नुभएको छ। त्यस भएको हुनाले यो ग्रिन सिटीभित्र आउने सम्पूर्ण बिमारीहरूलाई के कस्तो भयो भनेर चाहिँ मैले सोधिरहनु भन्दा पनि जुन संगीता अर्याल काफ्ले अर्यालजीको चाहिँ जुन अपरेसन भयो, मुटुको अपरेसन, यसभन्दा अगाडि आमाले पनि सायद के के कुराहरू बुहारीको विषयमा भन्नुभएको छ। मलाई लाग्छ कुनै पनि मान्छेहरूलाई समस्या परेको खण्डमा ग्रिन सिटीमा आऊ भनेर त आमाले भन्नुभयो, तर उहाँको बुहारीको जुन चाहिँ मुटुको प्वाल परेर ग्रिन सिटीमा अपरेसन गर्न ल्याउँदा सासु बुहारी मात्रै भएर आउनुभएको थियो। उहाँलाई ब्लड लिन जाने आइडिया पनि थाहा थिएन। मुटुको अपरेसन गर्दा कमसेकम 10 प्रिन्ट चाहिँ ब्लड चाहिन्छ। त्यो 10 प्रिन्ट ब्लड पनि सम्पूर्ण मैले चाहिँ एरेन्ज गरिदिएर बिमारीको चाहिँ अपरेसन भएको छ। त्यस भएको हुनाले आमाले त्यो कुरा चाहिँ भन्नुभएको जस्तो मलाई चाहिँ लागेको छ। र हामी मानव हो, मानवले गर्ने सेवा भनेको यति नै हो।